पर्यटन, कृषि, निर्यातजन्य उद्यम, स्टार्टअप, महिला उद्यमशीलता थुप्रै विषयहरू छन्। ती विषयलाई हामीले आगामी दिनमा सरकारको नीति, कार्यक्रम र बजेट मार्फत, म सङ्घीय सरकार मात्रै भन्न चाहन्न, तिनै तहका सरकारबाट यो नीति कार्यक्रम चाहिँ यो निजी क्षेत्र मैत्री बनाउँदै कार्यान्वयनमा जोड दिनुपर्छ। निजी क्षेत्र मैत्री नीति कार्यक्रम र बजेट बनाऊ, किनभने हामीले बिहान पनि छलफल गऱ्यौँ, राज्यले अति नियमन होइन, सहजीकरण गर्ने र निजी क्षेत्रले उद्यम व्यवसाय गर्ने, उद्यम व्यवसायले तिरेको ट्याक्सबाट राज्य सञ्चालन गर्ने र राज्य सञ्चालन गर्दा जनतालाई केन्द्रमा राख्ने, घाँस, बगास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी जुन मूल विषय भनेका छौँ ती विषय सँगसँगै साना, मझौला, ठुला, स्वदेशी, विदेशी, एफडिआई सबै क्षेत्रका उद्यमी व्यवसायीलाई हामीले उत्साही गर्ने, प्रोत्साहन गर्ने, प्रवर्धन गर्ने नीति चाहिँ सरकारले लिनेछ भन्ने विषयमा आज हामी छलफल गऱ्यौँ र मलाई त्यो विश्वास पनि छ सरकारले यो विषयलाई सुन्नेछ र त्यही अनुसारले नीति कार्यक्रम आउनेछन् भन्ने कुरा राख्न चाहन्छु। र माननीय परराष्ट्र मन्त्रीज्यूलाई भन्न चाहन्छु कि हामीले धेरै पटक राम्रा नीति, राम्रा कार्यक्रम, राम्रा बजेट देख्यौँ, तर कार्यान्वयनको विषय हेऱ्यौँ भने धेरै तल। कुल बजेटको 30% कार्यान्वयन भयो, असार मसान्त आउन लाग्यो, जेठ मसान्त आउन लाग्यो भन्ने धेरै सुन्यौँ। यो 20औँ वर्षदेखि सुन्यौँ। मलाई लाग्छ नेपालका 8-10वटा मेजर समस्याहरू छन्, ती समस्या सर्ट आउट गर्ने हो भने देश अर्कै नेक्स्ट लेभलमा पुग्छ।